यो श्रमदान चाहिँ हाम्रो मेयरज्यूले निकै ठुलो अध्ययन गरेरै खोल्नु भएको रहेछ।
बजेट कहाँबाट आएको?
बजेट चाहिँ मेयर कोषबाट आएको, श्रमदानबाट काम गर्नुपर्ने, तर काम
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी यो धरान-१७ स्थित यो चतारा मार्गबाट भित्र छिर्ने जुन एउटा बाटो छ, यसलाई चाहिँ इन्द्र हरि पराजुली मार्ग भनेर चिनिन्छ। ड्रेन बन्दैछ र यो ड्रेन चाहिँ लगभग 15 देखि 20 दिन भइसकेको कुरा यहाँका स्थानीयहरूले हामीलाई बताउनु भएको छ। र यो ड्रेन चाहिँ मेयर कोषबाट चाहिँ आएको कुरा यहाँका स्थानीय बासिन्दाले पनि हामीलाई जानकारी गराउनु भएको छ भने अहिले यो यसरी धमाधम बन्दैछ। यो लगभग 315 मिटरसम्मको चाहिँ उहाँहरूले यो ड्रेन निर्माण गरिराख्नु भएको छ, जसमा चाहिँ प्राविधिकले चाहिँ इस्टिमेट गरेको 290 मिटर र त्यसमा चाहिँ 315 मिटरसम्म चाहिँ यहाँका स्थानीय बासिन्दाले आवश्यकता अनुसार चाहिँ बढाएर चाहिँ बनाउने भन्ने कुरा उहाँहरूको रहेको छ भने यहाँ पनि के छ भन्दाखेरि मिस्त्री लाग्ने कामहरूमा उहाँहरूले मिस्त्री लगाइराख्नु भएको छ भने अधिकांश कामहरू चाहिँ यहाँ पनि श्रमदान मार्फतै भइराखेको कुरा यहाँका स्थानीय बासिन्दाले हामीलाई जानकारी गराउनु भएको छ। देखिराख्नु भएको छ, यसरी धमाधम बनिराखेको अवस्था छ। यो ठाउँमा यहाँका स्थानीय बासिन्दाहरू यसरी यो ठाउँमा पनि भरपुर खटेर काम गरिराख्नु भएको छ भने केही मिस्त्रीहरू पनि यहाँनिर आवश्यक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मिस्त्रीहरू पनि यहाँ यसरी उहाँहरूले लगाएर काम गरिराख्नु भएको हामीले देख्न सक्छौँ। र मैले अघि नै पनि भनिसकेँ यहाँहरूलाई, यो ड्रेन चाहिँ जम्मा 300 मिटरदेखि 315 मिटरसम्मको लम्बाइमा बनाउने यहाँका स्थानीय बासिन्दाले जानकारी गराउनु भएको छ भनेर। र त्यसै अनुसार यहाँ अगाडि यहाँले देख्न सक्नुहुन्छ यसरी ड्रेन बन्दैछ। म अझै अगाडि पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। र यहाँका स्थानीयवासी एकदमै उत्साहित भएर चाहिँ यसरी खटेर लागेर काम गरिराख्नु भएको छ। लीला सर, मजाले ड्रेन बन्दैछ नि होइन?
हजुर सर,
ड्रेन मजाले बन्दैछ।
ड्रेन एकदम राम्रो बन्दैछ। यो श्रमदान चाहिँ हाम्रो मेयरज्यूले निकै ठुलो अध्ययन गरेरै खोल्नु भएको रहेछ। यसै गरी तपाईँको नेपालमा चाहिँ हरेक ठाउँमा यसै गरी श्रमदानबाट काम गर्ने हो। सरकारी बजेटबाट चाहिँ माल मिटरहरू किन्ने र जनतालाई चाहिँ यसै गरी श्रमदानमा चाहिँ आबद्ध गराएर विकास गर्ने हो भनेदेखि र जो व्यक्तिहरू श्रमदानमा आउनको लागि सक्नुहुन्न, जस्तै पारिवारिक कारणले, आर्थिक कारणले, विभिन्न कारणले, उहाँहरूको लागि बरु सरकारले कुनै पनि व्यवस्था मिलाइदिएर श्रमदान चाहिँ 15 वर्ष चाहिँ नेपालमा गर्नुपर्ने रहेछ। विकास छिटो पनि हुन्छ, छरितो पनि हुन्छ र त्यो मजबुत हुन्छ काम।
यहाँ पनि म्याक्सिमम काम चाहिँ श्रमदानबाटै बन्दैछ।
यहाँ धरान सत्रमा तपाईँको माथि साउने बस्ती, एन्फा नजिकै साउने बस्ती भयो, इन्द्र हरि पराजुली मार्ग भयो, तपाईँको खैरेनीमा भयो, पटनालीमा भयो, कुलोहरू लगायत ड्रेनहरू, कलभर्टहरू सबै श्रमदानबाटै प्रायः जसो चल्छ।
धरान 17 वडावासी धेरै खुसी हुनुहुन्छ तपाईँ।
धेरै खुसी नि। कलभर्ट अस्ति सम्पन्न भइसक्यो। अब खैरेनीमा एउटा ड्रेन सम्पन्न हुन अलिकति बाँकी छ। अब यो भट्टाभट काम भइरहेछ। माथि तपाईँको त्यो साउनेमा पनि ड्रेन सम्पन्न भइसक्यो। त्यहाँ पनि धेरै खुसी नि। जनताहरू जागरुक नभएको भए यति चाँडो कामै त हुँदैन थियो। यो कमसेकम 4-5 महिना, 2 महिना, 3 महिना, 1.5 महिना, यहाँ त महिना पनि लागेन। 200 मिटर ड्रेन बनाउन महिना दिन पनि लागेन भनेपछि
महिना दिन पनि लागेन।
लागेन सर, लागेन। जनताहरू त्यति उत्साहित हुनु भएर चाहिँ काम गर्नुभयो क्या।
हस्, धन्यवाद तपाईँलाई।
हवस् हवस्।
उहाँ हुनुहुन्थ्यो लीला बुढाथोकी, यही धरान-१७ वडावासी नै हुनुहुन्छ र उहाँहरूले यो मालमिटरको लागि भन्नुहुन्छ उहाँहरू यो र मेटेरियल्सहरू, सिमेन्ट, माटो र मिस्त्रीका कामहरू र रडहरू चाहिँ उपलब्ध गराउने बजेट मेयर कोषबाट अनुदान मार्फत उहाँहरूले पाउनु भएको र बाँकी यहाँ खट्नुपर्ने लाग्ने जनशक्तिहरू चाहिँ उहाँहरूले श्रमदान मार्फतै गरिराख्नु भएको कुरा उहाँहरूले जनाउनु भएको छ। र यो चाहिँ वारपारै जस्तो यो रोड हामीले जहाँसम्म अगाडि देख्न सक्छौँ त्यहीँसम्मको यो ड्रेन बन्दैछ र यसरी चाहिँ उहाँहरूले एक महिना पनि भएको छैन, लगभग 15-20 दिन मात्रै भयो हुँदैछ यो सुरु भएको।
यो
ड्रेन बनेको धेरै भएको छैन। अब तपाईँको
मङ्सिर 23 गते यहाँ खन्नु सुरु भएको, त्यो दिन चाहिँ थोरै काम भयो, यता भत्काउनु सकाउनु गेटहरू, त्यहाँदेखि चाहिँ हुँदैछ बिचबिचमा कहिलेकाहीँ छुट्टी
हजुर, मङ्सिर भनेपछि लगभग एक महिना भयो,
जम्मा भएको छैन, 20-22 दिन जस्तो भयो।
भएको छैन।
20-22 दिन जस्तो भयो।
हजुर।
यो कसरी बन्दैछ? तपाईँहरूले श्रमदान गरेर बन्दै हुनुहुन्छ कि केही अनुदानहरू पनि आएको छ कि के छ, जानकारी छ तपाईँहरूलाई?
श्रमदान चाहिँ आउनुहुन्छ ढलाइको दिन, अरू दिन चाहिँ यहाँ हाजिरमा गर्नेहरू।
हजुर, ए हाजिरमा गर्नेहरू हुनुहुन्छ तपाईँहरू। र यो तपाईँको अगाडि यो देखिएको परसम्म नै तपाईँहरूले ढलाई गर्दै हुनुहुन्छ है? ओके, ल ठिक छ।
335 मिटर अरे
जम्मा 335 मिटर हो। ए ल, दर्शकवृन्दहरू, यो क्षेत्रमा पनि यसरी विकास निर्माणका कामहरू मध्येमा चाहिँ यसरी ड्रेनहरू धमाधम बन्दैछ र धरानका प्रत्येक वडाहरूमा यसरी विभिन्न किसिमका विकासका कामहरू भइरहँदाखेरि यो 17 नम्बरमा पनि यसरी धमाधम कामहरू भइराखेको छ।
290 मिटरको हो, 290 मिटरको हो। पैसा 11 लाख रुपियाँ यसमा छुट्टिया छ यो माल मेटेरियलहरूको लागि।
बजेट कहाँबाट आएको?
बजेट चाहिँ मेयर कोषबाट आएको, श्रमदानबाट काम गर्नुपर्ने, तर काम चाहिँ लगभग 300 मिटरभन्दा बढी गर्नुपर्ने छ। फेरि यो पनि, यो चाहिँ किनभने त्यो पर ड्रेनको त्यो निकासको लागि अलिकति अगाडि पुर्याउनु पर्ने छ। अनि हामीलाई हम्मे हम्मे पर्ला कि जस्तो पनि छ। 300 भन्दा बढी काम गर्नको लागि 11 लाख पैसाले पुग्दैन कि
तपाईँलाई वडाले बजेट दिएको 11 लाख, नगरले दिएको 11 लाख, मेयर कोषबाट आएको 11 लाख 290 मिटरको लागि इस्टिमेट हो।
नगरले। हजुर, इस्टामेट हो
यो 290 मिटर इस्टिमेट चाहिँ इन्जिनियरले गर्नुभएको हो कि
गरिदिनु इन्जिनियर प्राविधिकले सबै यो प्राविधिक सिस्टमै हो। रडहरू तपाईँको सिमेन्ट सबै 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 ढुङ्गा सबै चाहिँ तपाईँको उचाइ लम्बाइ चौडाइ सबै प्राविधिककै नक्साअनुसार यो ड्रेन बनिरहेको छ। प्राविधिकभन्दा बाहिर त जाने कुरै भएन पऱ्यो। त्यो 11 लाख रुपियाँ पैसै विनियोजन हुँदैन प्राविधिकभन्दा बाहिरको।
हो?
प्राविधिक पनि आइराख्नुहुन्छ, दिनमा एकचोटि प्राविधिक आएर हेरिराख्नु भएको। हाम्रो ईश्वर सर हुनुहुन्छ।
वडाको इन्जिनियर वडाबाट आइरहनु भएको छ
हजुर हजुर, वडाबाट ईश्वर विश्वकर्मा सर हुनुहुन्छ उहाँ।
भनेपछि वडाले गरेको, वडाले के अरे नगरले दिएको बजेट र इस्टिमेट चाहिँ 290 मात्रै, तपाईँहरूले चाहिँ 300 गर्दै हुनुहुन्छ।
यस्तै हजुर, हामीले चाहिँ 300 गर्ने हाम्रो लक्ष्य छ।
यहाँ पनि श्रमदानबाटै गर्दै हुनुहुन्छ।
यहाँ पनि हो लगभग 315 पो भनेर भन्दै हुन्थ्यो हाम्रो यहाँको स्थानीय सरहरूले। पुगेन भने 40-50 रुपियाँ हो भने उठाएर पनि त्यति काम चाहिँ नगरिकन हुँदैन भनेर भनिरहनुहुन्छ। एकदम जोस जाँगर साथ काम गरिराख्नु भएको छ, एकदम खुसी पनि हुन्छ।
अहिलेसम्म स्थानीयसँग उठाउनु भएको छ कि छैन?
अहिलेसम्म हामीले यस्तो छ, यहाँ श्रमदान गर्न नआउनेलाई चाहिँ हामीले उठाउने भनिरहेको छौँ। श्रमदान गर्नेहरूको लागि चाहिँ उठाएको छ।
यो श्रमदानमा नआउनेहरूलाई उठाउने नियम चाहिँ टुयालोबाट पारित भएको हो कि कस्तो
होइन होइन, तपाईँको त्यसमै छ नि 20%, त्यो प्राविधिकले नै छुट्याइदिएको छ नि, प्राविधिकले छुट्याइदिएको छ।
हो?
त्यो काहीँको नियम होइन, प्राविधिकै नियम हो त्यो, त्यो नेपाल सरकारकै नियम हो त्यो। जस्तै त्यो श्रमदान गर्न नआउँदाखेरि चाहिँ जुन पैसा उठाउनु पर्ने हुन्छ त्यो पैसा नउठाउने कुरा हुन्छ होइन। श्रमदान गरिसकेपछि नै श्रमदानमा नआउने हो भने चाहिँ त्यो पैसा उठाउने त्यो नियमै हुन्छ।
र सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले यो श्रमदानको लहर एकदमै व्यापक रूपमा धरान नगरपालिकाभित्र हरेक टोल टोलमा हरेक वाडामा चलिरहँदाखेरि चाहिँ केही बजेट पनि उहाँहरूले पाउनुभएको छ र त्यो बजेट नपुग बजेटमा चाहिँ उहाँहरूले श्रमदान मार्फत चाहिँ यसरी कामहरू सम्पन्न गरिराख्नु भएको छ। धमाधम काम भइराखेका छन् र यसरी नै यो धरान-१७ इन्द्र हरि पराजुली मार्गको यो ड्रेनको स्थलगत रिपोर्टिङ हामीले यहाँहरूलाई देखाइसकेका छौँ। हामी अर्को कुनै भिडियोमा फेरि तपाईँहरूलाई यसरी चाहिँ धरान नगरपालिकाभित्र अथवा अन्य कुनै क्षेत्रमा बन्दै गरेका विकास निर्माणका कामहरूको बारेमा देखाउने नै छौँ भन्दै आजलाई यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।